हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेका है, रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है।
हेरे हेरे राम्रा गाडीहरू पुल मुनि हेर न कस्तो फोहोर, छ्या गनाउने बागमती।
सहर राम्रो हुनलाई त यहाँको नदीनाला पनि सफा हुनु पर्यो नि।
के सहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त?
बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान।
सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, सफा थियो श्रद्धा थियो बग्दै बित्यो पलकती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती, मान्छेसँग रिसाएको स्थिर बिजोग बागमती।
अहिले हामी बागमतीको नारायण टार खण्डमा बनाइएको पुल मुनि आइपुगेका छौँ। माकलबारी र जोरपाटीको बिचमा पर्ने यो स्थानमा अहिले 46औं हप्ताको सरसफाई चलिरहेको छ। केही समयदेखि थापाथली खण्डमा हुँदै आएको बागमतीको साप्ताहिक सरसफाई यसपटक भने जोरपाटीको नारायण टार पुल खण्डमा केन्द्रित भएको थियो। विक्रम सम्वत 2071 सालको नयाँ वर्षका अवसरमा गुजेश्वरी पशुपति खण्डमा सामूहिक स्नान गर्ने कार्यक्रमलाई सार्थक बनाउन उनीहरू त्यस क्षेत्रको अनुगमनसँगै सरसफाईका लागि त्यहाँ भेला भएका हुन्। बागमतीको गुजेश्वरी खण्डमा फेरिएको पानीको रूपले सामूहिक स्नान कार्यक्रम सफल हुने पूर्वानुमान गर्न सकिन्छ। प्राकृतिक रङमा फर्किँदै गरेको बागमतीको पानीले पनि अभियन्ताहरूलाई पर्खिरहेको अनुभूत हुन्थ्यो। हामी भने बागमती सरसफाईलाई वीरबलको चिया पसलसँग जोड्न गइरहेका छौँ। यो चिया पसल माकलबारीको प्रवेशद्वारमै रहेको छ। 14 वर्ष अघि भोजपुरबाट काठमाडौँ आएका वीरबल राईले विगत 8 वर्षदेखि बागमती किनारलाई आफ्नो कर्मथलो बनाएका छन्। यो नै उनको 9 जना परिवारको गुजारा चलाउने प्रमुख आय स्रोत हो। सानो चिया पसल चलाएका वीरबलको मन भने फराकिलो र सुन्दर छ। त्यही भएर पनि होला बिहानै पत्र पत्रिका पढ्न र चिया पिउन मानिसहरू उनकै पसलमा आउने गरेका छन्।
खुल्ला ठाउँ पनि भयो, अब बागमती छेउ आनन्द लिएर यहाँ आनन्द लगाएर बस्न है साह्रै आनन्द लाग्ने भएर यहाँ आइन्छ सधैँ। खास चाहिँ हामी अब प्रायः यो मर्निङ वाक गरेर आउँदाखेरि बिहान बिहान प्रायः सधैँ नै यहीँ आइन्छ। बिहान चिया खाने ठाउँ चिया खाने बस्ने, यसो पत्रिकाहरू हेरेर सधैँ यहाँ अब आनन्दले बस्ने हेरेर पाइन्छ। त्यही भएर साह्रै आनन्द आउँछ यहाँ आएर बस्दाखेरि, त्यही भएर यहाँ सधैँ आइन्छ।
चिया पसल मात्र होइन, वीरबलले नदी किनारको सुन्दरता बढाउन ठूलै मेहनत गरेका छन्। उनले आफ्नै प्रयासमा नदी किनारमै एउटा बगैँचा पनि बनाएका छन्। बगैँचा छेउकै भागलाई उनले करेसाबारीको रूपमा पनि प्रयोग गरेका छन्। यसो गर्दा मानिसहरूले फोहोर फ्याल्न कम गर्छन् भन्ने उनको बुझाइ छ।
यहाँ फटाहरू आउँथे, त्यति फटाहरू पनि आउँदैनन् अहिले। फोहोर गर्नेलाई कतिपय त कुट्छु, कुटेर के गर्ने, आफ्नो हातमा पावर हुँदैन। पावर नभएपछि तेरो बाबुको जग्गा हो, तैँले हामीलाई त्यसो भन्ने भनेर मलाई नै उल्टो गाली गर्छन्। यहाँको चाहिँ यो जुन वारिपारी यही किसिमको चाहिँ मैले बनाएको जस्तै वरिपरि घरको मान्छेहरूले पनि वारिपारी बनाइदिए र सरकारले बनाएदेखि यहाँ चाहिँ टोलवासी बाहिरबाट आउने मान्छेहरू आएर आराम गर्नुलाई राम्रो हुन्छ र सफा होस् सुन्दर होस् भन्नुको कारणले मैले यो बिरुवाहरू लगाएँ।
नदीकै छेउमा बोजो अनि तेजपत्ता रोपेका छन् भने नेपालको राष्ट्रिय फूल लाली गुराँसले समेत स्थान पाएको छ। उनको बगैँचामा रहेका फलफूल र जडीबुटीका बिरुवाहरू सुन्दर बागमती किनारको परिकल्पना गर्नेहरूका लागि मार्गदर्शक बन्न सक्छ। यसले हाल भइरहेको अभियानको सफलताको सम्भावनालाई पनि प्रस्ट्याएको छ।
यो बागमतीलाई साँच्चीको सबैले सोधियो, राज्यले सोचिदियो भने यस्तो गार्डन टाइपको चाहिँ वारिपारी भइदिएदेखि राम्रो हुन्थ्यो होला भन्ने हिसाबले मैले एउटा नमुनाको रूप मात्रै बनाएको हजुर। अब धेरै बनाऊ भने क्षमताले नभ्याउने।
बाध्यतावश नदी किनारमा जीवन गुजारा गरिरहेको जस्तो लागे पनि बिरबल राईको मनमा रहेको सुन्दर भावना र सफाई चेतना भने सहरका शिक्षित नागरिकभन्दा निकै माथि देखिन्छ। उनीमा भएको यो चेतना राष्ट्रकवि माधव घिमिरे र कवि दुर्गालाल श्रेष्ठले बागमतीप्रति व्यक्त गर्नुभएको भावनासँग मेल खाइरहेको थियो।
दुवै किनारमा हरियाली, बेलुका नगर निवासीहरू त्यसमा डुल्न जाउन्, हरियाली छाएको होस्। व्यवस्थित किसिमले बस्ती र सडक बन्यो भने त अब टाढा र नगिच केही पनि हुँदैन।
फुलको आँखा हुनुपर्छ, फुलसँगै रहने काँडा पनि काँडा हुँदैन, ऊ पनि फुललाई हेर्दै फुलै भएको हुन्छ। त्यसैले म इच्छा गर्छु जसले पनि फुललाई हेरुन्, आफूले आफूलाई फुलकै रूपमा पाउन्। यो बागमतीको सफाइमा हामीले यही कुरालाई वदन गरौँ।
यसपछि भने हामी बागमतीको साप्ताहिक सफाईमा सहभागी हुन आएका विदेशी पाहुनाहरूतर्फ केन्द्रित भयौँ। भोलेन्टियर्स सर्भिस ओभरसिज VSO का यी स्वयंसेवकहरू नेपालमा काम गरेको 50 वर्ष पुगेको उपलक्ष्यमा सफाईमा सहभागी भएका रहेछन्। बेलायतबाट सुरु भएको यो स्वयंसेवी संस्थाको सञ्जाल अहिले 25वटा देशमा फैलिएको छ।
हामीसँग अहिले 8 देशका भोलिन्टियरहरू छ। यिनीहरू सबै विज्ञ भोलिन्टियरहरू हो र हामी नेपालको 20वटा जिल्लामा काम गर्छौँ।
VSO Voluntary Services Overseas, we are here to make a change in Nepal.
यो संस्थाले स्वास्थ्य, शिक्षा, जीविकोपार्जन र जलवायु परिवर्तनमा काम गर्दै आएको छ।
Well, we have both staff and volunteers in Nepal, and we thought it would be nice to come along and help with the effort to clean up the river.
हाम्रा कर्मचारी र स्वयंसेवकहरू नेपालमा कार्यरत छन्। हामीले पनि नदी सफाई अभियानमा सहभागी हुने सोच बनायौं।
And it would be both a contribution to the community, but also it would be a team-building exercise for our own people.
यसबाट हामीले पनि समूहमा काम गर्ने अनुभव गर्न पाइरहेका छौं।
But I think it's also to do with awareness, because most things I was collecting were little sweet packets, and they create the most rubbish, and I didn't really think about it.
मेरो विचारमा सबैमा चेतना हुनु जरुरी छ, किनभने आज मैले टिपेका फोहोर मध्ये चकलेटका खोलहरू धेरै थिए।
I buy those little sweet packets, but getting rid of them and picking them up is harder. So maybe creating awareness as well about all those, maybe making things out of paper rather than plastic.
प्लास्टिकको सट्टामा कागजलाई प्रयोगमा ल्यायौं भने फोहोर कम हुन जान्छ।
And I think it would be really great if you support people just use or you use bring their own bags from home or use a paper bag.
मेरो विचारमा चाहिँ मानिसहरूलाई घरबाटै झोला प्रयोग गर्न प्रेरित गर्नुपर्छ। साथै कागजको झोलाले पनि फोहोर कम गर्न मद्दत गर्छ।
That would be so that would make such a difference, I think. Because you have a beautiful environment and a beautiful river, and it would be so nice if that's totally clean and fresh and that you can see fish swimming in it.
तपाईहरूसँग सुन्दर प्रकृति र नदीहरू छन्। यदि यी सफा भए भने धेरै आनन्ददायी हुन्छ, जहाँ माछा पनि खेलिरहेका हुन्।
That would be very lovely.
यदि हामीले सडकका किनारमा हेर्ने हो भने मानिसहरू घर र मोटरबाट फोहोर फालिरहेका हुन्छन्।
And if you look beside the roads, people throw garbage through the windows of their cars. They are also not responsible. So you have to catch those people and find those people.
त्यस्ता मानिसहरूलाई कारबाही गर्नुपर्छ।
You have to have good garbage collection points to encourage people to put garbage where it will be collected and taken away later.
फोहोर संकलन केन्द्रको व्यवस्था पनि हुनुपर्छ। त्यसले मानिसहरूलाई फोहोर एक ठाउँमा जम्मा गर्ने बानी बसाल्छ।
Are you hopeful?
I'm very hopeful. Yes, want to make a difference. That's what VSO is about.
Thank you very much. यसपटक पनि विष्णुमती र धोबी खोलाको साप्ताहिक सरसफाईले निरन्तरता पायो। काठमाडौँ महानगरपालिकाको समन्वयमा सुरु भएको यो अभियानमा धोबी खोलाको सरसफाई अन्यत्र भन्दा निकै सफल देखिएको छ।
हाम्रो उद्देश्य चाहिँ कसैले पनि फोहोर नफाल्ने वातावरण सिर्जना गर्नको निमित्त त्यो नै काम गर्न सक्यौँ भने यो एउटा रुद्रमतीको मुहार हामी फेर्न सक्छौँ, यो बस्तीको मुहार फेर्न सक्छौँ र उपत्यकाको फोहोर व्यवस्थापनको मुहार फेर्न सक्छौँ भन्ने हामीले दृढ आशा गरेका छौँ।
र सबैलाई हामीले सम्झाउनै पर्छ, यो हाम्रो आवश्यकता हो र एकजनाको आवश्यकता होइन, यो सामूहिक आवश्यकता हो। सधैँ र सबैले यसलाई पालना गर्नै पर्छ, गरेकै हुनुपर्छ।
युवा गायक शिशिर योगी पनि साप्ताहिक सरसफाईमा सहभागी हुन बागमती किनारमा आइपुग्नु भएको थियो। बागमती सफाईलाई लक्षित गरी रेकर्ड गरिएको गीत प्रस्तुत गर्दा सफाईकर्ताहरू निकै उत्साहित देखिन्थे।
सोचौँ भन्ने तथ्य सोचौँ, जानी जानी फोहोर खाली बागमती नघोचौँ, बागमती नघोचौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।